नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम महिला अधिकारमा। हामी यस कार्यक्रममा महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामी विवाहलाई हाम्रो कानुनले कसरी परिभाषित गरेको छ र के कस्ता कानुनहरू रहेका छन् भन्ने विषयमा जानकारी प्रस्तुत गर्नेछौँ र हामीसँग हुनुहुन्छ अधिवक्ता अन्नु भट्टराई। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
हाम्रो कानुनले चाहिँ कसरी परिभाषित गरेको छ विवाहलाई पछिल्लो समय?
2074 सालपछि बनेको नयाँ मुलुकी संहिताले चाहिँ विवाह सम्बन्धी धेरै परिवर्तनहरू अथवा चाहिँ धेरै क्रान्तिकारी अथवा अलिक व्यवस्थित रूपमा चाहिँ परिभाषित गर्ने कोसिस गरेको छ। यद्यपि मैले सुरुमै यहाँलाई अनुरोध गर्न चाहे, यो परिभाषा पनि विवाहभित्र चाहिँ अपूर्ण रहेको अवस्था छ धेरै हदसम्म। तर पनि अहिलेको परिप्रेक्ष्यमा हाम्रो संहिताले चाहिँ कसरी व्याख्या गरेको छ भने विवाहलाई चाहिँ स्थायी, अनतिक्रम्य तथा स्वतन्त्र सहमतिमा आधारित एउटा चाहिँ पवित्र तथा सामाजिक र कानुनी बन्धन हो भनेर परिभाषित गरेको छ, जुन चाहिँ आफैमा व्यापक पनि हो। यसलाई चाहिँ एउटा नेपालको कन्टेक्स्टमा अगाडि हेर्ने हो भने यो 74 सालको भन्दा अगाडिको प्रसङ्गलाई जोडेर हेर्ने भने अथवा मुलुकी ऐनलाई नै हेर्ने हो भने पनि अहिले परिमार्जन भएको भन्दा अगाडिको हेर्ने भने चाहिँ कानुन खालि यो सामाजिक बन्धन अथवा विवाह चाहिँ भइसकेपछि यो सम्बन्ध विच्छेदहरूको कुरा प्रसङ्ग चाहिँ लाई चाहिँ त्यति स्वीकार गरेको अवस्था छैन अथवा विवाहको परिभाषा चाहिँ पारम्परिक परिभाषालाई हेरिरहँदा चाहिँ खालि सन्तान उत्पादन गर्ने उद्देश्यले अनि सेक्सुअल डिजायर फुलफिल गर्ने उद्देश्यले मात्र लिएको अवस्था थियो भने अहिले पछिल्लो समयमा चाहिँ धेरै व्यापक रूपमा व्याख्या गरेको अवस्था छ।
यो कानुनमा चाहिँ विवाह सम्बन्धीकै कुरा गर्दा हामीले सामान्य रूपमा पनि थाहा पाउनुपर्ने कुराहरू जस्तो 20 वर्ष विवाहको उमेर हैन, बहुविवाहलाई स्वतः बदरका कुराहरू लगायतका अनि अनिवार्य दर्ताका कुराहरू पनि रहेका छन्। यसै गरी के के कुराहरू यो नयाँ कानुनले ल्याएको छ विवाह सम्बन्धी परिवर्तनहरू?
यो संहिता आउनु 74 भन्दा अगाडिको मा चाहिँ यो चाहिँ कुनै पनि उत्सव समारोहमा औपचारिक र अन्य कुनै कार्यबाट एकअर्कामा पति पत्नीको रूपमा स्वीकारेमा विवाह भएको मानिने भन्ने प्रसङ्ग अथवा यो कुरा उल्लेख भएको थिएन। यो चाहिँ अहिले हालको अवस्थामा चाहिँ यो चाहिँ कार्यान्वयनमा आएको छ। यो चाहिँ केही स्पेसिफिक जातिहरू जुनमा चाहिँ विभिन्न किसिमको विवाहहरू प्रचलन छ नि, त्यो जातिहरूलाई पनि यहाँ चाहिँ समेट्ने गरेर अथवा चाहिँ हाम्रै जुनसुकै जातिको पनि परम्परागत हिसाबले विवाह गर्ने एउटा जुन संस्कार हाम्रो त्यो धर्म संस्कृतिलाई चाहिँ समेट्ने किसिम गरे तरिकाले चाहिँ परिभाषित गरेको अवस्था छ।
धर्म, संस्कृति, कल्चर फरक फरक छ।
एउटा चाहिँ यो चाहिँ व्यापक परिवर्तन हो। त्यस्तै गरेर अर्को चाहिँ दर्ता विवाह सम्बन्धी पनि व्यापक परिवर्तनहरू आएको छ। दर्ता विवाह भनेको यसमा चाहिँ अब अदालती विवाह भनौँ अथवा दर्ता विवाह भनौँ। जस्तै दर्ता विवाहको लागि चाहिँ हामीले के गर्न सक्छौँ भने अदालतमा गएर दर्ता गर्नुपर्ने अवस्था त छ। त्यो अदालतमा दर्ता विवाह गर्दा चारवटा प्रावधानहरू रहेको छ। पहिलो प्रावधान भनेको चाहिँ त्यो अदालतमा दर्ता विवाह गर्दा विवाह गर्ने पक्ष मन्जुरी भएर दुवै पक्ष उपस्थित भएको हुनुपर्छ। विवाह गर्ने पक्ष भनेको केटा र केटी उपस्थित भएको हुनुपर्छ। दोस्रोमा चाहिँ उहाँहरूले चाहिँ हाडनाता करणीमा सजाय नहुने किसिमको विवाह दर्ता गर्न उपस्थित भएको हुनुपर्छ। यसमा चाहिँ मैले अलिकति एक्सप्लेन के गर्न चाहेँ भने यो दोस्रो बुँदामा आएर चाहिँ हाडनाता करणी नहुने अथवा चाहिँ त्यो हाडनाता भने केही जातिहरूमा वर्जित गरिएको छैन, केही स्पेसिफिक जातिहरू हुनुहुन्छ हाम्रो नेपालमा, उहाँहरूभन्दा बाहेक चाहिँ हाडनाता भनेर तोकिएको छ। त्यो हाडनाताभित्र चाहिँ अथवा करणी हाडनाता करणी भनेर व्यवस्था नगरेको प्रसङ्गमा चाहिँ यो भयो, विवाह दर्ता गर्न मिल्यो। तेस्रो प्रसङ्ग भनेको चाहिँ विवाह गर्न दर्ता विवाहको लागि अदालतमा उपस्थित भएको बेला केटा र केटी दुवै पक्ष चाहिँ अविवाहित हुनु पर्यो। चौथो भनेको चाहिँ 20 वर्ष उमेर पुगेको हुनु पर्यो। हो, यो अवस्था पनि 18बाट 20 पुराको अवस्था छ। यो दर्ता विवाह सम्बन्धी नयाँ व्यवस्था भयो। दर्ता विवाह प्रसङ्ग आइरहँदा दर्ता विवाहको अर्को मैले एउटा प्रसङ्ग के जोड्न चाहेँ भने दर्ता विवाहमा चाहिँ कुनै पनि नेपाली चाहिँ नेपालमा रहेको अवस्थामा भन्दा बाहेकको अवस्थामा जुन देशमा नेपालको नागरिक रहेको छ त्यो देशको नेपालको दूतावास अथवा महावाणिज्य दूतावासमा गएर चाहिँ निवेदन दिन सक्ने अवस्थाहरू पनि छ। अर्को यसमै अर्को नयाँ प्रावधान चाहिँ के छ भने अनिवार्य रूपमा उपस्थित हुनुपर्ने प्रावधानमा चाहिँ यदि अनिवार्य रूपमा उपस्थित हुन नसकेको, त्यसरी निवेदन दिइरहँदा उपस्थित हुन नसकेको प्रसङ्ग छ भने चाहिँ त्यसमा चाहिँ उसको अनुमति अथवा चाहिँ उसलाई चाहिँ कुनै माध्यमबाट चाहिँ उसको अर्को पक्ष उपस्थित हुन नसकेको पक्ष पनि सहमति छ भन्ने अवस्थामा पनि विवाह दर्ता गर्न सक्ने भन्ने प्रावधानहरू छ। त्यस्तै गरेर नेपालको कन्टेक्स्टमा चाहिँ समलिङ्गी विवाह, सेम सेक्स विवाह अहिले भर्खरै हामीले चाहिँ काठमाडौँ जिल्ला अदालतमा चाहिँ एउटा दर्ता विवाह गरिसकेको अवस्था छ। जिल्ला अदालत समलिङ्गीले चाहिँ दर्ता विवाह गरिसकेको अवस्था छ।
दुईजना समलिङ्गी व्यक्ति।
र त्यति मात्र होइन, समलिङ्गीको विवाहमा चाहिँ एउटा रिट चाहिँ सर्वोच्च अदालतमा चाहिँ विचाराधीन अवस्थामा रहेको छ, संवैधानिक इजलासमा विचाराधीन अवस्थामा रहेको छ। र यो रिटबाट चाहिँ एउटा चाहिँ अन्तरिम आदेश जारी भएको अवस्था छ। अन्तरिम आदेशको प्रकृति चाहिँ समलिङ्गी विवाहलाई चाहिँ अहिले समलिङ्गी विवाह चाहिँ गर्न दिने नदिने भन्ने विषयमा चाहिँ यो चलिरहँदाखेरि चाहिँ समलिङ्गी विवाहलाई चाहिँ अहिले पछि फैसला भइसकेको अवस्थामा अदालतको प्रोसिड्युर अलिकति लामो हुन्छ, फैसला हुन केही समय लाग्छ, प्रक्रियागत रूपमा हिसाबमा जाँदा त पक्कै पनि अलिकति समय लाग्ने भइहाल्यो। भएको अवस्थामा अन्यथा नलाग्ने अवस्थामा चाहिँ अहिले चाहिँ दिने भन्ने चाहिँ अन्तरिम आदेश जारी भइसकेको अवस्था छ। र यो अन्तरिम आदेशको आधारमा चाहिँ गृह मन्त्रालयले 2081 1/12 चाहिँ स्थानीय निकायहरूलाई चाहिँ सबै पञ्चकाधिकारीहरूलाई चाहिँ यो समलिङ्गी विवाह पछि अदालतमा विचाराधीन यो यति नम्बरको मुद्दा यसरी विचाराधीन अवस्थामा रहेछ, यो मुद्दामा अनर्थ व्यवस्था नभएकोमा बाहेक चाहिँ अस्थायी रूपमा दर्ता गर्न पाउने गरिदिनु भनेर परिपत्र गरिसकेको अवस्था छ।
विवाह दर्ता भनेको चाहिँ आफैमा पनि त्यो कानुनी अधिकारहरू प्राप्त गर्ने, एक अर्कामा चाहिँ त्यो विवाह भनेको जहाँसम्म चाहिँ कानुनी रूपमा दर्ता गर्छौँ हामी। दर्ता नहुँदाखेरि धेरै कुराहरू पनि गुम्न सकेको हुन्छ होइन, कानुनी उपचारमै जाँदाखेरि पनि। किन चाहिँ हामीले विवाहलाई चाहिँ अनिवार्य दर्ता गर्नुपर्ने हुन्छ? जस्तो पछिल्लो समय यसलाई अनिवार्य गराएको छ होइन, किन चाहिँ यो आवश्यक छ?
यदि हामीले दर्ता विवाह गऱ्यौँ भने चाहिँ हामीलाई चाहिँ कानुनी झमेला पछि आएको अवस्थामा, श्रीमान श्रीमतीको कानुनी झमेला आएको अवस्थामा चाहिँ हामी पति पत्नी हो भनेर प्रमाणित गर्ने बलियो आधार भयो त्यो। जस्तै अहिले चाहिँ हामीले हेरिरहँदाखेरि चाहिँ कतिपय अवस्थामा चाहिँ यो लिभिङमा बस्ने, लिभिङ टुगेदरमा अथवा सँगै बस्ने, सहमतिमा सँगै श्रीमान श्रीमती जस्तै एउटै बेडरुम सेयर गरेर, एउटै किचन सेयर गरेर, एउटै छानो प्रयोग गरेर चाहिँ सँगै बस्ने, अनि त्यहाँपछि खटपट्टि आउने, उहाँहरूको सम्बन्धमा खटपट्टि आइसकेपछि चाहिँ कानुनी रूपमा उपचार खोज्न चाहिँ कहाँ जाने भन्ने लिभिङसँग रिलेटेड अहिले कानुन छैन।
श्रीमान श्रीमती जसरी बस्ने।
यसमा हुन त मैले काम गरिरहेको छु, मैले एउटा सम्मानित सर्वोच्च अदालतमा चाहिँ एउटा रिट लिभिङ टुगेदरमा नेपालीहरू चाहिँ लिभिङ टुगेदरमा छन्, त्यही भएर चाहिँ उनीहरूलाई उत्पन्न भएको, उनीहरूबाट उत्पन्न भएको समस्यालाई समाधान गर्न कानुन चाहिन्छ भनेर गएको छु। अब यो के कसो हुन्छ मलाई थाहा छैन, यो प्रक्रियामै छ। अब यसलाई थाती राखेर हेर्ने भने चाहिँ हो त्यो समस्या आएर चाहिँ उहाँहरू चाहिँ श्रीमान श्रीमतीकै रूपमै बसिसकेको अवस्था हुन्छ। अनि त्यो बेला चाहिँ अधिकार खोज्ने बेलामा चाहिँ उहाँहरू चाहिँ भागिदिनु भएको विभिन्न मिडियाबाट पनि हामीले हेरिरहेको छौँ। कसैले चाहिँ म प्रेग्नेन्ट भएँ, मेरो पार्टनर यसरी भाग्नुभयो भन्ने अवस्था आएको छ। त्यस्तै गरेर कसैले चाहिँ मेरो पैसा लिएर भागो भन्ने अवस्थाहरू आएको छ। हो यो अवस्थामा चाहिँ यो एकदम नाता कायम चाहिँ एकदमै चुनौतीको रूपमा कायम भइरहेको अवस्था छ कि नाता कायमको मुद्दाहरू अदालतमा आएको अवस्था छ। हो यो नाता कायमको मुद्दाबाट छुटकारा पाउन प्लस हाम्रो अहिलेको संहिताले चाहिँ जुनसुकै तरिकाले विवाह गरे पनि विवाहलाई सार्वजनिक गर्नुपर्छ है भनेर कानुनी व्यवस्था छ। र यो कानुनी व्यवस्था सार्वजनिक गर्ने एउटा आधार भनेको धेरैवटा आधार छ होइन, हामीले धेरैवटा आधार हुनसक्छ, तर कानुनी आधार भनेको चाहिँ फेरि पनि विवाह दर्तै हो। यस अर्थमा पनि हामीले विवाह दर्ता चाहिँ गर्नुपर्छ।
दर्ता कति दिनभित्र गर्नुपर्ने हुन्छ?
हामीले यसमा अब अदालती विवाह गऱ्यौँ भने त्यसको प्रक्रिया अर्कै छ, अघि मैले भनिसकेँ होइन। अदालती विवाहमा त हामीले छिटो तरिकाले गर्न सक्छौँ। अब सम्बन्धित ओडामा चाहिँ हामीले गएर चाहिँ विवाह दर्ता गर्दाखेरि चाहिँ विवाह दर्ता गर्नुपर्ने हुन्छ। यसमा चाहिँ सम्बन्धित ओडामा चाहिँ हामीले त्यसरी विवाह दर्ता गर्न सक्छौँ।
थर सम्बन्धी पनि यसले परिवर्तन ल्याएको छ होइन, थर रोज्न पाउने।
हजुर हजुर हजुर
विगतको समयमा चाहिँ पतिकै थर राख्नुपर्ने भन्ने थियो महिलाको लागि, यो त एउटा सकारात्मक पनि त हो नि होइन?
हजुर। नेपालको कन्टेक्समा महिलासँग सम्बन्धित धेरै राम्रो कानुनहरू आएको छ। यद्यपि अझै पनि केही कानुनहरू चाहिँ परिवर्तन र परिमार्जन गर्न आवश्यक छ है। फेरि यसको मतलब कम्प्लिट के भन्छ त्यो बायस कानुनहरू छ महिला र पुरुषलाई लिएर होइन। पुरुषलाई त्यही कुराले चाहिँ जस्तै एउटा बायस कानुन छ भनिरहँदा चाहिँ यो के भन्छ विधवा विवाह सम्बन्धी बायस कानुन छ, अरू धेरै छ। मैले एउटा महिलाकै एउटा रिलेट गरेर चाहिँ इक्जाम्पल दिन चाहेँ। त्यस्तो धेरैवटा विभेदकारी कानुन अहिले पनि छ नेपालमा। यति हुँदाहुँदै पनि हामीले महिलाहरूले चाहिँ नेपालको कानुनले धेरै हामीले सुरक्षित गराइदिएको अवस्था छ र अब चाहिँ थरको प्रयोग गर्ने कुराको सन्दर्भमा चाहिँ कस्तोसम्म उदार भएको छ भने हामीले महिलाले चाहिँ आफ्नो श्रीमानको थर राख्न पनि पाउने नराखे पनि हुने अवस्थाहरू छ कि स्वइच्छाको कुरा छ।
स्वेच्छाको कुरा, महिलाले रोज्न पाउने।
हजुर, रोज्न पाउने छ। त्यति मात्र होइन, अब सम्बन्ध विच्छेद भइसकेपछि चाहिँ हामीले श्रीमानको थर हटाउन सक्ने अवस्था पनि छ, जुन चाहिँ एकदम व्यवहारिक पनि छ कि, किनभने नभए त हाम्रो थर जोडिरहेको अवस्थामा चाहिँ होइन।
जुन सम्बन्ध विच्छेदपछिको कुरा यहाँले निकाल्नुभयो, यसमा चाहिँ कति सहज छ यो चाहिँ श्रीमानको थर हटाउनलाई चाहिँ सम्बन्ध विच्छेदपछि कानुनी रूपमा चाहिँ व्यवहारमा यो
कानुनी रूपमा पनि हामीलाई कानुनले नै सुरक्षित गरिसकेको अवस्थामा होइन, सम्बन्धित हामीले सम्बन्धित ओडामा हाम्रो चाहिँ जहाँ चाहिँ हाम्रो विवाह दर्ता भएको छ त्यहाँ चाहिँ हामीले यो डिभोर्सको सम्बन्ध विच्छेदको लिएर गएको अवस्थामा चाहिँ हामीलाई त्यति धेरै गाह्रो चाहिँ हुँदैन।
सहज रूपमा उहाँले चाहिँ त्यो थर हटाउन सक्नुहुन्छ।
हजुर, हटाउन सकिन्छ, किनकि हामीलाई कानुनले सुरक्षित गरिसकेको छ।
अब
कानुन त मान्दिनँ र जान्दिनँ भन्न पाउने अवस्था हुँदैन। यस अर्थमा चाहिँ अब केही त्यहाँ गएर जान अप्ठ्यारो होला कसैलाई, त्यो प्राविधिक पाटो छोडेर हेऱ्यौँ भने कानुनी रूपमा चाहिँ हामीले सहज रूपमा पाउने चाहिँ व्यवस्था छ।
तर कतिपय अवस्थामा त फेरि कानुनले सुरक्षित गरेका यहाँले भने जस्तो हामी त्यो अधिकार प्रयोग गर्न जाँदा, त्यो कानुनी प्रक्रियामा जाँदा पनि एकदमै झन्झट दिने, एकदमै दुःख दिने होइन, त्यो नमान्ने, त्यो परम्परागत सोचले पनि काम गरिरहेका हामी पाउँछौँ। यस्तो अवस्थामा त्यो कर्मचारीलाई जो अधिकारी हुनुहुन्छ, त्यो अधिकार लिएर बस्नु भएको छ होइन, उहाँलाई चाहिँ केही कानुन कारबाही हुन्छ कि हुँदैन? कानुनी कारबाही
केही मान्छेहरूको नेचर पनि हुन्छ, त्यो अनुसार हुन्छ। तर हामीले प्रत्येक ओडामा प्रत्येक सरकारी अफिसमा चाहिँ उजुर दिने चाहिँ त्यो हामीले चाहिँ अननोन भएर आफ्नो नाम उल्लेख नगरेर हामीले चाहिँ हाम्रो केही गुनासो भनेर हामीले राख्न सक्छौँ। अनि त्यो अवस्था त्यति मात्र होइन, मैले आफूले काम गरिरहँदा पनि भोगेको केही केही कुराहरू चाहिँ हामीले जस्तै मैले इन्फर्मेसनको कुरै गर्दाखेरि पनि लिन गाह्रो भइरहेको हुन्छ कि त्यो सूचना हामीलाई थाहा हुँदैन भने प्रत्येक अफिसहरूमा चाहिँ अहिले चाहिँ सूचना अधिकारीहरू भनेर राखेको छ, हामीले त्यहाँ जान सक्छौँ। अनि त्यहाँपछि गएर चाहिँ हामीले सम्बन्धित फाँटबाट सम्बन्धित ठाउँबाट भएन भने त्यो अफिसको चाहिँ सम्बन्धित अफिसको चाहिँ हामीले मुख्य व्यक्तिलाई अथवा प्रमुख ज्यूलाई चाहिँ भेटेर हामीले कुरा गर्न सक्छौँ। पक्कै पनि कुनै कर्मचारीले चाहिँ अलिकति काम गर्न ढिलासुस्ती गर्यो भने पक्कै पनि उहाँले चाहिँ सम्बोधन गरिदिनुहुन्छ होइन। यस अर्थमा चाहिँ अलिकति सहजै हुन्छ। यद्यपि व्यवहारिक रूपमा हजुरले भनेको जस्तै केही कठिनाइहरू त हामीले दैनिक जीवनमा पनि हामीले आफैले कुनै कार्यालयमा कुनै अफिसमा गयौँ भने पनि भोगेको छौँ, तर यो चाहिँ व्यक्तिगत कुराहरू हो जस्तो लाग्छ। प्रशासनिक गैर जिम्मेवारीपन होइन कि पदीय र व्यक्तिगत गैर जिम्मेवारीपन हो कि जस्तो मलाई चाहिँ लाग्छ।
कसैले त्यस्तो व्यवहार देखाउनुहुन्छ भने चाहिँ हामी उजुरी पनि गर्न सक्छौँ
सक्छौँ, हामीले अवश्य सक्छौँ। पहिलो कुरा त हामीले उहाँलाई त हामीले त गएर सम्बन्धित प्रमुखज्यूलाई हामीले गएर भन्न सक्यौँ भने पनि धेरै हदसम्म हाम्रो समस्या समाधान हुन्छ। आज भोलिको दिनमा त हिजोको दिन जस्तो काम गर्न त्यति धेरै असहज छ जस्तो मलाई लाग्दैन, धेरै सहज भएको जस्तो लाग्छ कि मलाई पनि आफैले।
पक्कै पनि। र अब एकदमै महत्त्वपूर्ण अर्को चाहिँ परिवर्तन भनेको बहुविवाहलाई स्वतः बदर। जस्तो कानुनले त लेखेको छ कानुनको अनभिज्ञता क्षम्य हुँदैन भनेर सबैले जानकारी राख्नुपर्छ भन्ने कुरा पनि छ। अब यो स्वतः बदर सम्बन्धी चाहिँ हामीले के कुरा चाहिँ जान्न जरुरी छ?
सबैभन्दा सुरुमा चाहिँ कसरी हुन्छ भनेर जानकारी राख्नुभन्दा पनि हामीले व्यवहारिक कुरा चाहिँ जानकारी राख्न हामीलाई जरुरी छ जस्तो लाग्छ। जस्तै हजुरले अघि भनिरहेको अवस्थामा म कुन कुरामा चाहिँ हजुरको एग्री छु भने यही क्वेसन गरिरहँदा हजुरले जस्तै कतिपय मान्छेहरूलाई थाहा हुँदैन, थाहा नभएको अवस्थामा उसलाई अन्याय हुन्छ, तर थाहा भई भई पनि त्यो गर्ने अवस्था पनि थियो कि अहिले हामीले केही चर्चित केसहरू हो अवश्य पनि छु, म त्यहाँ आउँदैछु।
तर फेरि थाहा छैन भनेर कानुनले छुट त दिएको छैन फेरि।
अहिले हामीले केही चर्चित केसहरू पनि हेरेको छौँ नि, जो चाहिँ अर्को उसको श्रीमती छ भन्ने थाहा पाउँदै थाहा पाउँदै पनि अहिले मिडियाहरूबाट धेरै केसहरू आइरहेका छन् होइन, हजुरहरूकै विभिन्न मिडियाहरूबाट थाहा हुँदा हुँदै पनि बसेको अवस्था छ। अब त्यो अवस्थालाई हामीले कसरी सम्बोधन गर्ने एउटा तरिका होला होइन। अब हजुरले भने जस्तै कानुन जान्दिनँ र मान्दिनँ भन्न पाउँदैन के हो, यो अवस्थामा चाहिँ कसरी सम्बोधन गर्ने भन्ने कुरा अलग पाटो होला। तर यो कुरालाई पनि मलाई जहाँसम्म लाग्छ हामीले कोही व्यक्तिको बारेमा हामीले 1 केजी आलु किन्न गयौँ भने, एउटा साग किन्न गयौँ भने छानेर किन्छौँ भने हाम्रो जिन्दगी बिताउने मान्छे हामीले बिहा गरेर मेरो सम्पूर्ण हो म जिन्दगी बिताउँछु भन्ने मान्छेको बारेमा अलिकति केही न केही जानकारी त राख्नु पर्यो नि हामी आफैले।
यस अर्थमा चाहिँ हामी आफै महिलाहरू हामी आफै पनि सचेत हुन जरुरी छ जस्तो लाग्छ। यसको लागि चाहिँ हामीले विभिन्न तरिकाले होइन उसको बारेमा वास्तविकता खोल बुझ्ने, उसले भनेको कुरा सबै हामीले विश्वास गर्दै गयो भने त त्यो सम्भव हुँदैन हो। यो अर्थमा चाहिँ हामीले चाहिँ के भन्छ भने यो कानुनको धेरै सार्थकता छ। बहुविवाह आजको दिनमा मात्र यसलाई चाहिँ अमान्य मानेको होइन, यो भ्रममा नपरौँ। हिजो आज यो संहिता आउनुभन्दा अगाडि नै एउटा श्रीमती हुँदाहुँदै अर्को विवाह गर्ने कुरा त वर्जित त थियो, तर यसमा चाहिँ के थियो भने अहिले जुन सजाय तोकेको छ नि, यो सजायको व्यवस्था थिएन। 5 वर्षसम्म कोही कैद र 50,000सम्म जरिमाना यो चाहिँ थिएन। स्वत बदर भन्ने कुरा चाहिँ थिएन, तर पनि होइन स्वत बदर भन्ने चाहिँ केही हदसम्म चाहिँ हो।
मानिसमा अलिकति यसले कन्फ्युजन पनि छ होइन, हिजोको दिनमा सजाय भए तापनि त्यसलाई चाहिँ श्रीमतीको रूपमा स्वीकारेको थियो कानुनले होइन, अहिले चाहिँ त्यो स्वतः बदर छ।
हो हो हजुर हजुर हो
यो फरक चाहिँ छुट्याउन सकिरहेको अवस्था छैन अहिले चाहिँ।
हो। तर यो चाहिँ यसरी छुट्याउँदा चाहिँ, यो छुट्याउँदा चाहिँ पहिलो श्रीमतीलाई त न्याय हुन गयो नि त, किनकि पहिलो श्रीमती त ऊ पहिलो भएको कारणले होइन कि उसले चाहिँ जुनसुकै परम्परा अनुसार, सामाजिक परम्परा अनुसार बिहा गरेको होस् अथवा कोर्ट म्यारेज गरेको, जसरी सुकै बिहा गरे पनि ऊ त आइसकेको अवस्था छ। ऊ आउँदा आउँदै अरू कसैले जानेर अथवा नजानेर आयो भने त ऊमाथि पहिलो श्रीमतीमाथि त अन्याय हुन्छ नि त। हो, यो अर्थमा चाहिँ यो विवादास्पद छ जस्तो लाग्दैन। हामीले बुझेर आउनु पर्यो। जो आउँछ, जसले जो जो जानकारी राखेर आफ्नो बिहा गर्नमा आँटेको मान्छेसँग उसले झुक्याएको हो कि के गरेको कन्फर्म गरेर अनि हामी अगाडि बढ्यो भने चाहिँ पक्कै पनि यो दुइटै पक्षलाई न्याय हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
बुझ्न जरुरी छ एकदमै, यो जानकारी राख्नुपर्ने आवश्यकता छ। धेरै त्यस्ता हामीले देख्न सक्छौँ त्यस्ता केसहरू हामीले होइन, जहाँ चाहिँ बच्चाको पनि जन्म भइसकेको हुन्छ होइन, त्यो अवस्थामा चाहिँ बच्चाको हकलाई चाहिँ कसरी हेर्छ कानुनले?
नेपालमा भर्खरै बनेको, भर्खरै भनेको 74 पछाडिकै मैले कुरा गरिरहेको छु, गरेको संहिताले चाहिँ बच्चाको हकमा एकदम राम्रो अथवा चाहिँ व्यवस्था गरेको अवस्था छ। यसमा चाहिँ नेपालको मुलुकी ऐन, मुलुकी संहिताको 74 दफाले चाहिँ के भन्छ भने यदि चाहिँ केटाकेटी सँगै बसेर बच्चा भयो भने चाहिँ त्यो बच्चा उसको विवाह भएको पनि कायम गरिदिन्छ। तर फेरि यसमा प्रावधानहरू छ है, उसलाई चाहिँ उसले विवाह नगरेको हुनुपर्ने होइन, दुवै अविवाहित हुनुपर्नेले चाहिँ
दुवै अविवाहित हुनु पर्यो, तर विवाहित भएको खण्डमा चाहिँ के गर्छ बच्चाको हकमा? कुनै एकजना विवाहित छ भने
बच्चाको हकमा म आउँदैछु त्यहीँ। बच्चाको हकमा विवाहित होस् अथवा चाहिँ ऊ अविवाहित हो, बच्चाको आमा बुवा भनेको ऊ नै कायम हुन्छ। यो तथ्यलाई कसैले पनि गर्न सकेन।
तर श्रीमान श्रीमती चाहिँ कायम हुँदैन।
श्रीमान श्रीमती कायम नभएर विवाह स्वत बदर भए पनि बच्चाको हक पनि कायम हुन्छ। हक भनेको सम्पत्तिको हक भनेको चाहिँ उसको बाबुबाटै पाउँछ, उसले अंशियार चौसर भएर पाउने अवस्था छ, जुन चाहिँ बच्चाको हकमा चाहिँ एकदम राम्रो व्यवस्था हो जस्तो लाग्छ मलाई चाहिँ।
शिक्षा दीक्षाका कुराहरू आउलान् होइन, अझ हाम्रोमा त एकदमै ठुलो मुद्दा भनेको चाहिँ नागरिकताको छ होइन, पछिल्लो समय अब आमाको नामबाट त भनेको छ, व्यवहारमा त्यो हामी पाउँदैनौँ होइन, त्यसमा चाहिँ बाबुकैबाट हुन्छ कि के हुन्छ त्यसमा?
हजुर हजुर। यसमा चाहिँ बाबु र आमाको नामबाट कसको हुन्छ भने बाबुको पहिचान भएर बाबुले दिन खोजेको खण्डमा यसमा बाबुले दिइहाल्छ, यसमा हुनै भएन। तर त्यो बच्चालाई चाहिँ कतिपय अवस्थामा चाहिँ आमाले चाहिँ उसको बुबा को हो भनेर चिनेको छैन अथवा नचिनेको अवस्था आयो भने चाहिँ के हुन्छ भने हामीले फेरि सम्मानित इजलासबाट त सम्मानित अदालत, सर्वोच्च अदालतबाट त यो आमाको नाममा नागरिकता पाउने व्यवस्था भइसकेको अवस्थामा उसले नागरिकता पाउँछ। अघि हजुरले भने जस्तै मैले प्रसङ्ग निकाले जस्तै फेरि केही कानुनी प्रक्रिया अलिकति लामो होला आफ्नो ठाउँमा छ, तर पाउने ऊ चाहिँ नागरिकताबाट वञ्चित हुने अवस्था हुँदैन र ऊ चाहिँ देशको नागरिक अनागरिक हुने अवस्था हुँदैन, जुन चाहिँ एकदम नेपालको अहिलेको कन्टेक्स्टमा धेरै राम्रो व्यवस्था हो पनि जस्तो लाग्छ। अनि अर्को प्रसङ्ग, अब नेपालको कन्टेक्स्टमा त्यसरी भएको अवस्थामा बुवा त्यसरी भएको अवस्था भनेको चाहिँ उनीहरू दुईजना चाहिँ आमा बुवा चाहिँ अलग भएको अवस्थामा चाहिँ बच्चाले कसको थर प्रयोग गर्ने होइन, यो कुराहरू पनि आउँछ कि यो अवस्थामा चाहिँ अस्ति हामीले अब धेरै हामीले विभिन्न मिडिया हजुरहरूकै मिडिया मार्फत पनि अब बाबुको नाम थर राख्ने कि आमाको राख्ने कि कस्तो प्रसङ्ग भनेर देख्यौँ। अब होइन नाबालकको हकमा कसरी राख्ने, बालक भइसकेको अवस्थामा छुट्टै प्रक्रियाहरू हुन्छ, अथवा चाहिँ उसले चाहेको थर प्रयोग गर्न पायो, मामलीको थर राख्ने कि अस्ति आएको थियो। हो, यो अवस्थामा चाहिँ एकदम नेपालको कन्टेक्स्टमा एकदम उदार कानुन बनिसकेको अवस्था छ, सबैलाई सम्बोधन गर्ने र समेट्ने किसिमको अवस्था आजको दिनमा चाहिँ आइसकेको छ।
भनेको सन्तानको हकलाई चाहिँ सुनिश्चित गरेको छ।
अवश्य सुनिश्चित गरेको छ र गर्न पनि आवश्यक थियो, किनभने बुवा आमा गलत हुनसक्छ, त्यो निर्दोष बालक त गलत हुन सक्दैन नि त यो अवस्थामा।
पक्कै पनि। र नयाँ मुलुकी देवानी संहिताले चाहिँ परिच्छेद 2 मा विवाहको परिणाम सम्बन्धी पनि व्यवस्था गरेको छ। सायद यो पहिलोचोटि होला हैन, विवाहको परिणामलाई लिएर व्यवस्था गरेको चाहिँ।
हजुर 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 हजुर।
यसमा के के कुराहरू छ?
परिणाममा चाहिँ एकदम व्यवहारिक कुराहरू राखिदिएको छ, जुन चाहिँ हामीले प्र्याक्टिकल्ली त हामीले व्यवहारमा गरिरहेकै थियौँ, तर अहिले चाहिँ नयाँ यो चाहिँ कानुनी रूपमै लिएर आइदियो क्या। जस्तै यसमा चाहिँ हामीले आफ्नो दायित्व श्रीमानले श्रीमतीलाई माया ममता दिएर चाहिँ के भन्छ राख्नुपर्ने अवस्थाहरू, अनि त्यहाँपछि श्रीमान श्रीमतीले चाहिँ एक आपसमा सहमतिमा घर व्यवहार चलाउनु पर्ने अवस्थाहरूदेखि लिएर चाहिँ यो चाहिँ जुन चाहिँ हुन जरुरी पनि थियो र व्यवहारिक रूपमा चाहिँ केही केही कुराहरूलाई छोडेर हेर्ने हो भने चाहिँ हाम्रो संस्कृतिको कारणले होइन, हाम्रो धर्मको कारणले, हाम्रो यो हुर्काई बढाइको कारणले चाहिँ व्यवहारिक रूपमा धेरै हदसम्म, पुरै चाहिँ भन्दिनँ होइन, धेरै हदसम्म यो जुन व्यवहार हामीले प्रयोग गरिरहेको थियौँ नि त्यसलाई नै व्यवस्थित बनाएर चाहिँ कानुनी रूपमा राख्थ्यो, जुन चाहिँ एकदमै यो संहिताको र विवाह सम्बन्धी परिणाम भन्ने जुन राखिदिएको छ नि, यो चाहिँ एकदम यो संहिताको नै ब्युटी हो जस्तो लाग्छ मलाई चाहिँ।
जुन संविधानले सुनिश्चित गरेको छ सम्पत्तिको चाहिँ दम्पतिमा समान हकको कुराहरू संविधानले गरेको छ, सायद त्यसलाई पनि यसले समेट्न सकेको छ। यो
पक्कै पनि समेट्न खोजेको विषय नै त्यही हो, एकअर्काप्रति उत्तरदायी हुनुपर्ने। जस्तै बच्चाहरूलाई सम्मान रूपमा पहिला चाहिँ बच्चा भन्ने बित्तिकै चाहिँ बुवाको मात्र जिम्मेवारी हो भन्ने बुझिन्थ्यो कि अहिले आजको दिनमा हामीले इन्डियाको भर्खरै एउटा विवाह सम्बन्धी केसलाई हेऱ्यौँ भने चाहिँ केटा चाहिँ बेरोजगार भएको केटा र केटी रोजगार भएको अवस्थामा चाहिँ केटीबाट केटालाई दिलाइदिएको अवस्था छ। नेपालमा पनि बाबुआमाको जिम्मेवारीमा बाबुको जिम्मेवारी मात्र हो सन्तान भन्ने जस्तो बुझाइ थियो कि अहिले चाहिँ भर्खरै आजको दिनमा चाहिँ आमाबाट पनि मानो चामल भराइदिएको अवस्थाहरू छ क्या। यही कुराहरू चाहिँ यस्तै लगायतको कुराहरू चाहिँ यसले चाहिँ महत्त्वको साथ समेटेको छ।
समानताको हकलाई चाहिँ एकदम महत्त्वका साथ राखेको छ। हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विवाहलाई हाम्रो कानुनले कसरी परिभाषित गरेको छ र के के कुराहरू रहेका छन् जानकारी प्रस्तुत गर्यौं। हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।